नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। भरतपुरमा अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुने पक्का। टियुमा स्कोरबोर्ड राख्ने कम्पनीलाई रङ्गशाला निर्माणको जिम्मा 26 महिनाभित्र बनिसक्ने। नेपाली महिला टिमकी भरपर्दी खेलाडी रुबिना छेत्रीद्वारा वर्तमान महिला क्रिकेट टोली राम्रो अवस्थामा रहेको उल्लेख। एसिया कपमा अलराउन्डरको भूमिका निभाउने। आगामी कार्तिक मङ्सिरमा नेपाल प्रिमियर लिग सुरु हुने भएपछि फ्यानहरूमा बढ्यो चासो। खेलका प्राविधिक मोडालिटी तय गर्ने कार्यमा क्यानको तीव्रता। Can board बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेपछि उपाध्यक्ष रोशन सिंह, सदस्य दुर्गाराज पाठकको तीव्र असन्तुष्टि। गल्ती तिमी गर्ने अनि माफी मैले माग्नुपर्ने भन्दै सचिव पारस खड्काप्रति कटाक्ष। र 5 खेलको T20 श्रृङ्खला भारतले जिम्बाब्वेसँग 1-1 को बराबरीमा ल्यायो। पहिलो खेल 13 रनले हारेको भारत दोस्रो खेलमा 100 रनले विजयी। क्रिकेट समाचारलाई विस्तृतमा सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोला। अब समाचार विस्तारमा। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको विषयमा अत्यन्तै खुसीको खबर रहेको छ। उक्त रङ्गशाला निर्माणको काम पक्कापक्की भएको छ। अब रङ्गशाला निर्माण गर्नका लागि बजेट अभाव हुने छैन र दाताको आशा पनि गर्नुपर्ने छैन। त्यसका लागि भरतपुर महानगरले पैसाको सुनिश्चितता गरेको छ। आइतबार भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण गर्न हिमालयन कालिन्चोक जेबीलाई जिम्मा दिएको छ। प्राविधिक छनौट कमिटीले हिमालयन कालिन्चोक जेबीलाई निर्माणको जिम्मा दिँदा हुने भनेर ठहर गरेपछि महानगरकी प्रमुख रेणु दाहालले निर्माण कम्पनीसँग हस्ताक्षर गरेकी हुन्। निर्माण कम्पनीले 68 करोड 2,64,000 रुपियाँमा ठेक्का प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव अन्य 12वटा कम्पनीको भन्दा न्यून प्रस्ताव हो। महानगरले ठेक्का आह्वान गर्दा 1 अर्ब 20 करोड रुपियाँभित्रको बजेटमा रहेर प्रस्ताव गर्न भनेको थियो। यो रङ्गशाला निर्माण गर्न 12वटा निर्माण कम्पनी इच्छुक भएका थिए, तर हिमालयन र कालिन्चोक कम्पनीले संयुक्त रूपमा रङ्गशाला निर्माण गर्ने जिम्मा पाएका हुन्। हिमालयन कम्पनी त्यही कम्पनी हो जो अहिले किर्तिपुर क्रिकेट मैदानमा स्कोरबोर्ड जडान गरिरहेको छ र अहिले फाउन्डेसनको कामलाई तीव्रता दिइरहेको छ। किर्तिपुर मैदानमा भने हिमालयन निर्माण कम्पनीले पञ्चकन्यासँग मिलेर स्कोरबोर्ड निर्माणको काम अघि बढाइरहेको छ। धर्मसुन्तली फाउन्डेसनले जनस्तरबाट काम अगाडि बढाउने भने पनि रकम अभावका कारण रङ्गशाला अलपत्र परेको थियो। अलपत्र परेको रङ्गशालालाई भरतपुर महानगरपालिकाले स्वामित्व ग्रहण गरेको थियो। सम्झौता अनुसार अब यो रङ्गशाला 26 महिनाभित्र निर्माण हुनेछ। निर्माण कम्पनीसँगको सम्झौता अनुसार रङ्गशालाको मैदानसहित 5वटा पिच, 15,000सम्म बस्न मिल्ने प्याराफिट, ड्रेन, 2वटा 3 तल्लाको VIP tower लगायतका संरचना निर्माण गर्नुपर्नेछ। निर्माण कम्पनीले मोबिलाइजेसन खर्च पाउने बित्तिकै काम सुरु गर्ने जनाएको छ। फाउन्डेसनको काम सकिएको अलपत्र मैदानको नयाँ काम 2 हप्तापछि पुनः सुचारू हुनेछ। नेपाली महिला क्रिकेट टिमकी पूर्व कप्तान तथा वर्तमान टिमकी खेलाडी रुबिना छेत्रीले वर्तमान महिला क्रिकेट टोली राम्रो अवस्थामा रहेको बताएकी छिन्। उनले लामो समयदेखि महिला टिम घरेलु लिगमा व्यस्त भएको भन्दै अहिले अवस्था सुधारिएको बताएकी छिन्। उनले देश देशबीच प्रतियोगिता बढाउनु पर्ने आवश्यकता पनि औँलाएकी छिन्। नेपाल क्रिकेट सङ्घको अफिसियल सामाजिक सञ्जालमा कुराकानी गर्दै छेत्रीले नेपाली महिला क्रिकेट टिमले राम्रो फड्को मार्ने बताइन्। रुबिनाले एसिया कप नेपालका लागि राम्रो अवसर भएको भन्दै यो मौका पाउनु हाम्रा लागि विशेष भएको उल्लेख गरिन्। आशै नगरिएको खेलमा यसरी खेल्न पाउनु एसिसी र क्यानको ठूलो हात रहेको पूर्व कप्तान छेत्रीले खुलाइन्। राष्ट्रिय टिममा रुबिना टप अर्डरमा ब्याटिङ गर्ने र अलराउन्डरको भूमिका निभाउने गर्छिन्। आफूले राम्रो ब्याटिङ गरेर कसरी हुन्छ देशका लागि जिताउने हो, राम्रो रन बटुल्ने र विकेट पनि लिने हो। रुबिना भन्छिन्, टेस्ट राष्ट्रलाई हराउने नै लक्ष्य रहेको छ। 2 वर्षदेखि खेल्न नपाएको युएईसँग पहिलो खेल हराउने हो। भारत वा पाकिस्तानमध्ये एउटा देशलाई हराएर सेमिफाइनलमा पुग्ने हाम्रो लक्ष्य हो। यो राम्रो मौका हो। हामीलाई प्रेसर र डर छ। केटाहरूको बल र मेसिनको बल फेस गरेको अनुभव हामीसँग छ। देशमा फ्यानहरूले माया गरिरहनु भएको छ। हार्दिक धन्यवाद, रुबिनाले भनिन्। आगामी कार्तिक मङ्सिरमा नेपाल प्रिमियर लिग NPL सुरु गर्ने नेपाल क्रिकेट सङ्घको निर्णयपछि नेपाली क्रिकेट फ्यान, खेलाडी तथा क्रिकेट टिम खुसी भएका छन्, उत्साहित छन्। IPL, Big Bash, Lanka league, global T20 Canada, Pakistan Premier League जस्ता लिगमा समय बिताउने नेपाली क्रिकेट फ्यानलाई मात्र होइन, विदेशी लिगमा चासो नहुने क्रिकेट प्रेमीहरूलाई पनि एनपिएल उत्तिकै चासोमा रहने पक्का छ। म्याचको फर्म्याट कस्तो रहला, कति टिमले सहभागिता जनाउलान्, कुन कुन टिम सहभागी होलान्, टिम सहभागिताको मोडल कस्तो रहला, खर्च कति लाग्ला, खर्चको व्यवस्थापन कसरी होला, स्पोन्सर कम्पनीहरू कतिको उत्साहित होलान्, धेरैलाई चासो छ। त्यस्तै कुन कुन देशका खेलाडी भित्राउन सकिएला, विश्वचर्चित खेलाडीहरू भित्राउन सकिएला कि नसकिएला, एनपिएलबाट देशभित्र लुकेर बसेको हिरालाई देख्न पाइएला कि नपाइएला, कुन कुन मैदानमा खेल होला, सबै प्रश्नको खोजी नेपाली फ्यानहरूले गरिरहेका छन्। त्यस्तै लिगको प्रसारण अधिकार कुन कम्पनीले पाउला, उच्चतम र पछिल्लो प्रविधि जडान होला कि नहोला, DRS system हुन्छ कि हुँदैन होला भन्ने प्रश्न पनि नेपाली दर्शकहरूमा रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यान भने यी प्रश्नको उत्तर दिने स्थानमा आइसकेको छैन। Can board बैठक भर्खरै सकिएकाले यसको मोडालिटी तय गर्न बाँकी नै रहेको छ। हाल क्यानले नोभेम्बर डिसेम्बरमा लिग गर्ने बताए पनि मिति समेत तोकेको भने छैन। यसको बारेमा छिट्टै जानकारी दिने क्यानले जनाएको छ। तिमीले गरेको गल्तीमा मैले माफी माग्नुपर्ने, तिमीलाई जोगाउन मैले सबैलाई मिलाउनु पर्ने, तिमी जस्तो नौटङ्कीसँग नाटक मञ्चन गरेर रमाउनु भन्दा म लाखौँ पटक हरेक प्रश्नको उत्तर दिन तयार छु। यो भनाइ नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठकको हो। अनि यो स्ट्याटस उनले can board बैठकले स्पष्टीकरण सोध्ने भनेर निर्णय गरेपछि लेखिएको हो। केही दिन अघि सकिएको can board बैठकले 13वटा महत्त्वपूर्ण निर्णय गर्यो, जसको तेस्रो बुँदामा उपाध्यक्ष रोशन सिंह, बोर्ड सदस्य दुर्गाराज पाठक, बोर्ड सदस्य माधव कर्मचारी र सुनसरी जिल्ला क्रिकेट सङ्घका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोधी आवश्यक प्रक्रिया अघि बढाउने सचिव पारस खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यसपछि असन्तुष्ट समूहलाई कारबाहीको प्रक्रिया अघि बढाउन लागि हो। उनीहरूले क्यानको आधिकारिक निर्णयहरू विपरीत मिडियामा अभिव्यक्ति दिएको र क्यान नेतृत्वप्रति भ्रमपूर्ण प्रचारबाजी गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। तर बोर्ड सदस्य पाठकले बोर्ड बैठकले अनावश्यक हल्ला पिटेको आरोप लगाएका छन्। उनले आफै गल्ती गर्ने अनि हामीले जवाफ दिनुपर्ने भन्दै बोर्ड निर्णयको आलोचना गरेका हुन्। उनले क्यानको बोर्ड निर्णयमा नोट अफ डिसेन्ट लेख्ने पनि जनाएका छन्। भारतले घरेलु टोली जिम्बाब्वे विरुद्ध T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 1-1 बराबरीमा ल्याएको छ। पहिलो खेलमा पराजित भएको भारत दोस्रो खेलमा विजयी भएको हो। दोस्रो खेलमा भारत 100 रनले विजयी भएको छ। पहिलो खेलमा जिम्बाब्वेसँग 13 रनले पराजित भएको थियो। हरारे स्पोर्ट्स क्लबमा आइतबार भारतले प्रस्तुत गरेको 235 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 18.4 ओभरमा 134 रनमै समेटियो। जिम्बाब्वेका लागि विस्ली मेदेभेरेले 43, लुक जोङ्वेले 33, ब्रायन जोन बेनेटले 26 र जोनाथन क्याम्पबेलले 10 रन बनाए। भारतका लागि आवेश खान र मुकेश कुमारले समान 3-3, रवि बिश्नोईले 2 र वासिङटन सुन्दरले 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको भारतले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 234 रनको योगफल तय गरेको थियो। भारतका लागि अभिषेक शर्माले शतकीय पारी खेले। उनले 47 बलमा 8 छक्का र 7 चौकाको मद्दतमा 100 रन जोडेका हुन्। त्यस्तै ऋतुराज गायकवाडले 47 बलमा 11 चौका र 1 छक्काको मद्दतले अभिजित 77 रन र रिङ्कु सिंहले अभिजित 48 रन बनाए। श्रृङ्खलाको तेस्रो खेल बुधबार हुनेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्कार।